काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले मानवीय जीवनको महत्त्वपूर्ण पक्ष स्वास्थ्य भएको औल्याउँदै आफू स्वस्थ रहन पानी सफा हुन अत्यावश्यक रहेको बताउनु भएको छ। मंगलबार सहरी खानेपानी, सरसफाई र स्वच्छताका लागि विपद जोखिम न्यूनीकरण अवधारणामा हैजा तथा पानीजन्य रोगहरूको पूर्व तयारीका निम्ति आयोजित एक दिने कार्यशाला गोष्ठीमा बोल्दै उपप्रमुख श्रेष्ठले यस्तो बताउनु भएको हो।
सबभन्दा ठुलो कुरा स्वास्थ्य हो, त्यसमा पनि पानी। बिहानदेखि हामी पानी चलाउँछौँ, त्यसैले चाहिँ अहिले हेर्नुहोस् पानीको समस्या पनि छ। त्यसपछि कस्तो पानी आउँछ त भन्दाखेरि अब पाइपलाइन बिछाएको छ, त्यसैमा ढल पनि बिछाएको छ, ढलसँग पानी मिसिएको छ होइन। त्यो ढल फुट्दाखेरि त्यही पानी हामीले खाइरहेको भन्ने कुरा पनि जानकारीमा आउँछ। धारा खोल्यो, किरा फट्याङ्ग्राहरू पनि आइरहेको छ डाइरेक्ट पानीबाट।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरि कुँवरले जमिन मुनिको पानीसँगै आकाशे पानीको व्यवस्थापनमा महानगरपालिका लागि परेको बताउनुभयो।
पानीलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले एउटा जमिन मुनिकोबाट पानीको स्रोतहरू हुन्छ, एउटा जमिनमाथि आकाशबाट झरेको पानी हुन्छ। यी दुईटालाई कसरी एउटा सञ्चित गरेर हाम्रो लाइफलाई, हाम्रो जुन प्रयोजनको लागि प्रयोग गर्ने भन्ने सवालमा हामीले जुन एउटा आकाशे पानीलाई कसरी व्यवस्थित गर्ने र जमिन मुनिको पानीलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले केही कार्यक्रमहरू काठमाडौँ महानगरपालिकाले ल्याएको छ।
कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले चर्पीको आवश्यकता र प्रयोगका विषयमा प्रस्तुतिकरण राख्नु भएको थियो।
पूर्वजले राम्रो संस्कार दिएका थिए नि, हामी पानी छुने भनेको पहिला थियो राम्ररी हात धुने, अब भ्रंश गर्दै गर्दै हामी पानी छुने भएन है। आगो छुनु भनेको हात सेक्नु थियो है, अनि अहिले गएर चिम छुन्छ मान्छे।
सोही क्रममा एन्फोका कार्यक्रम व्यवस्थापक प्रसन्नमान प्रधानले नेपालमा पहिले नै न्यूनीकरण भइसकेका रोगहरू समेत दूषित पानीका कारण पुनः देखा पर्ने अवस्थामा रहेको बताउनुभयो।
हामीले सुनेको छौँ हैजा धेरै अगाडि नै न्यूनीकरण भइसकेको थियो अथवा लोप भइसकेको थियो भन्ने छ, तर केही वर्षदेखि यसलाई चाहिँ हाम्रो केही क्षेत्रहरूमा हामीले फेरि देख्न थालेको छौँ।
काठमाडौँ महानगरपालिका र युनिसेफको सहयोगमा एन्फोले आयोजना गरेको कार्यक्रममा महानगरपालिकाका 13, 14 र 21 वडाका महिला वडा सदस्य साथै महिला स्वयंसेविकाहरूको उपस्थिति।